यहाँ चाहिँ पानी जमाउने हो।
पानी जमाउने होइन, यो माथिको पानी यहाँ झर्छ, यहाँबाट फेरि फिल्टर भएर झाँक्री दहमा जान्छ।
हजुर, झाँक्री दहको।
मल्टिपर्पज छ क्या यो।
यहाँ चाहिँ अहिले ढलाइको लागि तयार गर्दै हुनुहुँदो रहेछ, मसला यहाँ ठाउँ तयार गर्दै हुनुहुन्छ।
उताको स्टाइल राखेको अहिले यतातिर हालेको
खै ढुङ्गा पनि अनि यो भित्र काट्ने भन्दै हुनुहुन्छ यहाँ मामाले।
हजुर,
मिस्त्रीहरूलाई चाहिँ त्यहाँ ढुङ्गा काट्ने ठाउँ बनाइदिएछ।
ल अहिले म श्रमदान चौतारामा आइपुगेको छु। नमस्कार, के गर्दै हुनुहुन्छ आज? ढलाई। यहाँ के गर्दै हुनुहुन्छ भुइँमा चाहिँ? ए अब यतापट्टिको गमलाको काम सुरु है।
सुरु गरिसकेको यो भोलि हाम्रो भान्जाहरूको उहाँ दुईजनाको काम छ है, अनि अघि ढलाई गरेको
ए एउटा यहाँ
एउटा तयार भइसक्यो, अब भोलि तयार हुन्छ।
तयार भइसक्यो।
भोलि पनि गाह्रो लाग्छ यहाँ मल पनि हालिसकेको छ, माथि मल पनि हालिसकेको,
अब यहाँ ए गाह्रो। ए ल ल यसरी अब यतापट्टिको काम सुरु भएको र यहाँ चाहिँ अहिले ढलाइको लागि तयार गर्दै हुनुहुँदो रहेछ, मसला यहाँ ठाउँ तयार गर्दै हुनुहुन्छ।
यहाँ त्यो मल हालिसकेको। अब यहाँ चाहिँ उताको स्टाइल राखेको अहिले यतातिर हालेको
अनि यो फलाम चाहिँ राख्ने नै हो यहीँ?
होइन, यो छेकाउनु हो होइन, छेकेको यहाँ मसला हाल्दाखेरि
ए नाप्ने, ए लाइन बनाउनु भएको?
भरे निकालिहाल्यो। यो हालेपछि यता माथि मसला यता जान्छ, बाङ्गो चाङ्गो हुन्छ।
हजुर,
अनि यसले धागोले सिधा गरेको, अब मसला जाँदैन यहाँबाट।
यो गमला बस्ने भाग जति चाहिँ पुरै ढलाइ हुन्छ। ल ए चौतारा पनि,
गमला बस्ने अनि चौतारा, चौतारा पनि ढलाइ हुन्छ। चौतारा मुनि ढलाइ गरेको छ नि,
अब हाम्रो यतापट्टि पनि चौतारा बस्ने हो?
चौतारा बस्ने।
ए दुवैपट्टि चौतारा।
बिचमा बाटो, बिचमा मान्छे हिँड्ने बाटो।
ओहो, बिचमा बाटो। ओहो, कस्तो हुन्छ होला है बनिसक्दा, दुवैपट्टि फुल र चौतारा। अहिले अब हामी कल्पना मात्रै गर्न सक्छौँ।
सुटिङ गर्नु आउँदा छिटो हुन्छ।
ल यस्तो छ यहाँ। अब यहाँ ढलाइको लागि तयार। यहाँ घुमेर धेरैजना फर्किँदै हुनुहुन्छ। अहिले म श्रमदान चौतारा आइपुगेको छु। आज चाहिँ गार्डन बगैँचा हुँदै आएँ। ल हेर्नु त यहाँ।
यस्तै ठेकान हाल्छ यो मसला यता राख्छ, भरे यता हाल्दाखेरि
हजुर, श्रमदान चौतारामा चाहिँ दुईतर्फ नै गमला, दुईतर्फ नै चौतारा बन्ने रहेछ। अब यो एकतर्फको चाहिँ काम सकेर फेरि अर्कोतर्फ चाहिँ काम सुरु भइरहेको छ भनेर जानकारी दिएँ। ल अब यहाँ ढलाइको लागि चाहिँ अहिले
तयार हुन्छ ढलाइको लागि।
तयार हुँदैछ। यहाँ पर चाहिँ घर तयार पार्दै हुनुहुन्छ होइन, तिरपाल टाँगेर।
उहाँ चाहिँ मिसिन बस्छ, भोलि ठुलो त्यो ढुङ्गा काट्ने आउँछ कि मिसिन,
हजुर,
त्यो ढुङ्गा काट्ने त्यो,
ए ढुङ्गा काट्ने मेसिन राख्नको लागि तिरपाल टाँग्दै हुनुहुन्छ।
त्यसको लागि
ल
ढुङ्गा राख्ने, ढुङ्गा काट्ने,
ढुङ्गा राख्ने, ढुङ्गा काट्ने को लागि।
आइभरि त्यो जग्गा अब सर्दैन त्यो,
ओहो, अब सारिँदैन। ल घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ अहिले घुम्नलाई जाँदै हुनुहुन्छ कोही।
सर्दैन। त्यो चौकियो भने सर्छ, नभए सर्दैन त्यो।
ए काम सकेपछि मात्र सार्ने अब।
अब त्यो एकै ठाउँ बस्छ।
ल यहाँ मसला तयार हुँदैछ होइन।
तयार मसलाको लागि
पानी लाउने पनि कस्तो राम्रो है।
दिने चाहिँ यो चाहिँ फुलमा लाउने हो, तर खासमा
ए फुललाई लाउने हो।
यसरी फुलमा हाल्ने हो नि त, के भन्छ हामी त दिने भन्छ नि त।
ए हजुर। ल यहाँ काम हुँदैछ। अब यतापट्टि पनि जाउँ होइन। यहाँ के बनाउँदै हुनुहुन्छ दाइहरूले? यति।
त्यहाँनिर त्यो भोलि पार्टी गर्छ अरे, उहाँ टङ्गाउँदैछ।
ए के हो दाइ? नमस्कार, के को लागि हो यो तयारी?
नमस्कार। यो चाहिँ अलिक पछिसम्म यो गोठ राखिराखौँ भनेर नि।
ए अब चाहिँ यो नसार्ने?
हजुर, अलिक यता यताको काम सकेर मात्र सार्नुपर्ने, त्यही भएर चाहिँ अलिक दह्रो कस्दै गरेको।
हजुर
यहाँ खै ढुङ्गा पनि अनि यो भित्र काट्ने भन्दै हुनुहुन्छ यहाँ मामाले।
हजुर,
मिस्त्रीहरूलाई चाहिँ त्यहाँ ढुङ्गा काट्ने ठाउँ बनाइदिएछ।
ए भनेपछि त्यो बिजुलीको सामानहरू राख्न होइन, पानीमा डाइरेक्ट।
हजुर हजुर हजुर। त्यसो भन्नु त खै गोठै भने जस्तो भयो।
ल कस्तो हुँदैछ होइन, यहाँ भर्खर बनाउँदै हुनुहुँदो रहेछ दाइहरूले। अब त्यहाँबाट पनि तान्नुपर्ने हुन्छ होला।
यहाँबाट पनि तान्नु पऱ्यो।
अब चाहिँ होइन अलिक दह्रै भयो,
हजुर। अलिक डरै भयो।
दह्रो पनि ठुलो पनि भयो।
हजुर।
अब यो पाटाको गमलाको काम सकेर अर्को पाटा हो दाइ?
अब ऊ त्यहाँ पर बसेको छ, भोलिबाट उताबाट सुरु।
हजुर
यहाँ सुरमा एउटा राखेको छ नि त्यहाँ।
हो, एउटा सुरु गर्नुभएको रहेछ।
हजुर, त्यहाँबाट चाहिँ अब उ गर्नुपर्ने।
अनि हाम्रो चौतारा पनि बस्ने हो दाइ बिच बिचमा?
चौतारा पनि बस्ने, यो बाटै बन्द हुन्छ, बाटो चाहिँ यो बाटो छिर्ने।
ए यो सानो, ओहो।
हजुर, दुईपट्टि नै बन्द हुन्छ, छिर्नु पर्दा यहाँ अगाडिबाट छिर्नु पर्ने। हजुर, त्यस्तै।
ए ल एकदमै अब बनिसक्दा कस्तो हुन्छ है दाइ? अहिले नै सुन्दा नै यति मजाले चौतारा र गमलाको बिचबाट हिँड्नुपर्ने।
हजुर हजुर, त्यो गरेको तर खै यहाँ यसले पो समस्या देला जस्तो छ।
ल यसलाई अब रुखमा होला दाइ, त्यसलाई त्यसलाई हेर्दा चाहिँ रुखमा जस्तो छ।
खै अब रुखमै लानुपर्ने जस्तो स्थिति देखा छ। रुखमा कि पर यो उतिर हुन्छ गमलाको उतिर लानुपर्छ, पिल्लरतिर लानुपर्छ।
यो पिल्लर पनि छ नि, पिल्लर पनि छ। ल दाइहरू धमाधम अहिले यो सबैभन्दा सुरुमा ओत लाग्ने ठाउँ तयार पारेर होइन, काम त छँदैछ,
हजुर, काम छँदैछ, काम गर्ने सेफ्टी पनि
तयार पार्नु पर्यो।
बनाउनु पर्यो। हजुर
ल श्रमदान चौतारामा चाहिँ अब दुईतर्फ गमला, दुईतर्फ चौतारा होइन, बिचबाट हिँड्ने।
हजुर, बिचमा चाहिँ यसो फुलसुल रोप्ने होला, अब कुनैमा मूर्ति बस्ने होला, के होला, श्रम गरेको मूर्तिहरू त्यस्तै त्यस्तै होला।
ए
श्रमदान चौतारा भनेपछि त श्रम गरेको त राख्नु पर्यो होला।
ओ श्रम होइन, श्रम गरेको एउटा प्रतिमा त राख्नु पर्यो होला होइन।
हजुर, राख्नु पर्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब के छ अब सोच अब उहाँहरूको।
हजुर अब हामीलाई थाहा भएको चाहिँ त्यति हो होइन दाइ?
हजुर, हामी चाहिँ अब बनाउन थालेपछि मात्र थाहा हुन्छ।
हो दाइ हो। ल यहाँ दाइले आफ्नो ठाउँ तयार पार्दै हुनुहुन्छ भने यहाँ चौताराको काम पनि त्यहाँ ढलाई पनि सक्नु भएको रहेछ। फाल्टो फाल्टो काम, आफ्नो डिपार्ट होइन दाइ, आफ्नो काम, सबैजना व्यस्त।
हजुर हजुर,
र अब यहाँ पानी घाम पानीले पनि केही गर्न नसकोस् भनेर
नसक्ने भनेर चाहिँ उ गरेको। अब के गर्छ अब हेरौँ।
के गर्छ।
हावा आज दिउँसोको हावाले त हाम्रो पहिलाको गोठ चाहिँ उडायो।
ए उडायो नै हो दाइ, यस्तो आएको थियो है,
उडायो नै। अब हजुर, यसलाई पनि उडाउने हो कि भन्ने डर छ।
त्यही भएर होचो होचो बनाउँदै हुनुहुन्छ दाइ।
हजुर हजुर
ए ल अघिल्लो त्यति मजाको है थियो, हावाले नै उडाइदियो।
हजुर हजुर, उडाइदियो हावाले।
अहो अब अहिले भन्दाखेरि पत्याइँदैन पनि होइन, चैत वैशाख पनि होइन नि त दाइ, तर पनि हावा चाहिँ कहाँबाट आएको
हजुर, होइन त्यही त अब यो कहाँबाट खै कहिले कहिले हिजो बेलुका पनि पऱ्यो नि त तलतिर, रातभरि जस्तै हावा चल्यो।
हो? हावा आयो।
अनि अघि दिउँसो यहाँ पनि एकदम मजाले आयो एकचोटि त।
तपाईँहरू आउँदा थियो त्यो बिहान राम्रै थियो,
बिहान बिहान भन्दा नि, बिहान भन्दा नि दिउँसो दिउँसो चाहिँ आएको हावा। हामी आएपछि लगभग त्यस्तै 10-12 बजे होला, 12-1 बजे त्यस्तै कति बजे, 12 बजे त्यतिखेर लानु चाहिँ लगेन, पक्रिहाल्यो, भत्काइदियो।
त्यतिखेर आएकोले चाहिँ लग्यो, भत्काइ नै दियो।
भत्काइदियो।
ओहो धन्न तपाईँहरू हुँदा आएर होइन समात्नु त भयो नि त, नत्र कहाँ लगेर टाङ्दिरहेको थियो।
हजुर हजुर हजुर, कहाँ लान्थ्यो, च्यातचुत हुन्थ्यो, अलिक च्यातिन्थ्यो। त्यसले गर्दा फेरि।
ठिकै छ होइन, जे भए पनि तपाईँहरू आएपछि भएछ, सामान त जोगाउनु भयो होइन।
हजुर हजुर, सुरक्षितै भयो सामान चाहिँ, सुरक्षा भयो।
ल अहिले अब झनै दह्रो जस्तो छ होइन दाइ यो त,
दह्रो त दह्रै गरेका छौँ। बिचमा यहाँ फेरि पोल गाड्न मिलेन कि, अब यहाँ काम गर्दैछ, अब काम सकेको छैन, पोल गाड्दा फेरि त काम गर्न अप्ठ्यारो हुने भयो।
अप्ठ्यारो
त्यसले अलिकति समस्या भयो। माथिल्लोपट्टि त दह्रै छ, पोल छ नि त हो।
हो, मजाले लाउनु भएछ होइन, तिनवटा मजाले गाड्नु भएको छ।
यहाँ तल्लोपट्टि चाहिँ हजुर
तल्लोपट्टि चाहिँ अब यो गाउँ चौताराको काम हुँदैछ,
चौताराको कामले गर्दा अलिकति भयो।
अब हेरौँ होइन।
हेरौँ अब भोलि के गर्छ। अब फेरि कता यता बिचतिर कहाँ गाड्नुपर्छ भोलि, यो माटो हटाउँदैछ मिस्त्रीहरूले, अब त्यहीँ गाड्नुपर्छ।
हो त्यसलाई ड्रममा हालिन्छ होला होइन दाइ, हट्दै जान्छ, काम पनि हुँदैछ।
हजुर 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 हजुर, हुन्छ हुन्छ ल।
ल काम गर्दै हुनुहुन्छ दाइ। अब म यतातर्फ एकपल्ट यहाँ भाइले चाहिँ गमला बनाउँदै हुनुहुन्छ जस्तो छ।
सबैजना आफ्नो काम। ल नमस्कार भाइ, के गर्दै हुनुहुन्छ?
हो
यो अहिले बनाउने काम हो?
हजुर हजुर
ए ल, ओहो, तल पनि काट्नु पर्ने, माथि पनि। तल चाहिँ के लाइछ अनि यत्तिकै माटो लाउने हो?
हजुर, यो यत्तिकै माटो हो।
ए यत्तिकै माटो बस्छ। यो पाइपहरू लाउनु पर्ने भएकोले गर्दा पनि होला होइन?
पाइप पनि लाउनुको लागि अनि बढी पानी भयो भने मुनिबाट आफै माटोले तानोस् सोचोस् भनेर।
ए जमिनमा डाइरेक्ट जाओस् भनेर चाहिँ यहाँ यस्तो बनाउनु भएको रहेछ। ल अहिले गमला बनाउँदै हुनुहुन्छ भाइ, यता ढलाइको लागि काम गर्दै हुनुहुन्छ।
टिप्नु हुँदैन, टिप्नु हुँदैन क्या, फुल हो नि। अनि के फुल हो, टिप्नु हुँदैन भनेको खानुहुन्छ कि लट्टे हो।
ए के को कुरा गर्नुभएको? ए यो फुल हो भन्नुभएको?
फुल हो,
यो खाने लट्टे होइन नि त, खाने लट्टे होइन, यो फुल हो होइन?
हुँदैन, खानुहुन्छ।
ल दर्शक महानुभाव, सबैजना व्यस्त हुनुहुन्छ, धमाधम काम भइरहेको छ श्रमदान चौतारामा। र कस्तो बन्दैछ भनेर तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। अब भने तल्लोपट्टिको भाग सकेर होइन, काम त सकेको छैन, अब त्यो दह्रो भएजाल चाहिँ अब यतापट्टि काम सुरु भइसकेको छ। तल्लो र माथिल्लोपट्टि नै यो गमला बस्नेछ, गमलाको छेउछेउमा चौतारा पनि बस्नेछ, चौतारा र गमला बस्नेछ यहाँ माथिसम्म नै। त्यसपछि चाहिँ बिचमा चाहिँ यहाँ घुम्न आउनेहरू बस्न सक्नुहुनेछ, हिँड्न सक्नुहुनेछ भन्ने कुरा जानकारी दिनुभयो। अब भने यहाँ ढलाइको लागि तयार भइसकेको छ। यो ढलाइ चाहिँ यो गमला राख्दाखेरि दह्रो होस् होइन, गमला राख्दाखेरि ठाउँ पनि अलिक सानो भयो जस्तो लाग्यो, त्यही भएर पनि अहिले यहाँ तयार हुँदैछ।
अब तयार हुँदैछ हाम्रो ढलाई।
ढलाइ तयार होइन,
यो सानो ढलाई, यो के अरे ड्रम राख्नु
सानो ढलाइ। त्यति गरेपछि ड्रम
तल दब्दैन।
हो, ड्रम चाहिँ सुरुमा एउटा राखिसक्नु भएछ होइन?
यो राखेको भोलि यो हाम्रो यो भान्जीतिर आएर काम गर्छ नि, भोलि त खोल्नुहुन्छ, अहिले खोल्नु हुँदैन।
हजुर। ए एक दिन त राख्नै पर्यो।
एक दिन राख्नु भयो, त्यहाँदेखि राति बिहान खोल्ने 7 बजी, उनीहरू 10 बजी आउँछ।
हजुर।
10 बजी आउँदाखेरि उनीहरू यो आउँदाखेरि हामी यता यो राखेको, यता फिट गरिसक्नु पर्ने।
ल घुमेर फर्किँदै हुनुहुन्छ, अर्को तयारी गरिसक्नुहुन्छ होइन?
अनि त्यसको लागि आज उनीहरू सकिसक्यो, अलिक काम छैन, त्यो तम्बु टाँग्यो,
ए तम्बु टाँगेर होइन
गमला सक्यो नि त्यहाँसम्मको।
गमला बनाइसक्नुभयो
त्यहाँसम्मको माथि त छ नि,
माथि त्यो।
ठुलोमा चाहिँ ढलाइ गर्नुपर्ने छ कि उता चर्केको छ बाहिर, त्यहाँ चर्केको छ कि त्यसलाई स्टार्ट जस्तो
ए चर्केर चाहिँ त्यो ठुलो ठाउँमा चाहिँ अहिले काम गर्नु भएको छैन
राखेको छ। अलिक बस माटो राम्रो बसेको छ त्यहाँ।
हो। ल यहाँ
हाम्रो रोजन भान्जालाई पनि त्यही भनेको छ, रोजन भान्जा त्यो अलिक बिस्तारै हुन्छ, ठुलो आउँछ नि।
अलिक दह्रो बनाएर मात्र त्योमा चाहिँ काम गर्ने भन्दै हुनुहुन्छ।
हजुर, यो
ल रोजन दाई आइराख्नुहुन्छ, अब हामीसँग चाहिँ भेट भएको छैन।
अघि आएर गइसक्यो।
र उहाँकै डिजाइनमा काम भइरहेको छ र दाताहरूको सहयोग त छँदैछ। ल घुम्नको लागि जाँदै हुनुहुन्छ आरा धरानतर्फ, म चाहिँ यहाँ काम देखाउँदैछु र दैनिक जसो नै अब यहाँको जानकारी दिनको लागि आउन चाहिँ आउने प्रयास होइन, कहिले आइपुगिन्छ कहिले आइपुगिँदैन, यस्तो छ। रोजन दाई त आइराख्नु भएको छ होला होइन?
आउनुहुन्छ बेला बेलामा होइन, अब काम देखाउनुहुन्छ।
हजुर। ए काम
रोजन दाइ अघि आएर काम देखाएर जानुभयो।
ए अघि आउनु भएको थियो।
हजुर
ल हामीसँग मात्र भेट नभएको होइन, आइराख्नु भएको छ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, त्यही भएर पनि होइन आफूलाई जिम्मेवारी दिएपछि सबैजनाले हो।
हजुर, गर्नुपर्छ, हामीले पनि जिम्मेवारी पुरा गर्नुपर्छ।
ल
उही भयो भने त राम्रो हुन्छ नि, उही भयो भने राम्रो भइहाल्छ नि।
हो
देखाउनु पर्दैन, आफ्नो उसले भन्दै जान्छ, गर्दै जान्छ,
हो, तपाईँहरूले गर्दै जाने हो होइन, उहाँले भन्दै जाने हो, गर्दै जाने हो।
हामी गर्दै जान्छ।
अहिले गमला र चौताराको लागि अहिले यहाँ ढलाइ गर्दै हुनुहुन्छ।
अब आफै गर्नु, आफै भन, हामी भनेर त्यो अप्ठ्यारो।
अब यति गरेपछि त अवश्य पनि दह्रो त हुन्छ नै। र विशेष गरी यो श्रमदान चौतारा चाहिँ दाताहरूको सम्मानको लागि तयार हुँदैछ भनेर रोजन दाइले जानकारी दिइसक्नु भएको छ। जहिले नभने पनि कहिलेकाहीँ चाहिँ अब भन्नुपर्छ जस्तो लाग्छ है। र अब यो श्रमदान चाैतारा भइहाल्यो। यो श्रमदान चौतारादेखि अलिकति अगाडि अब गोर्खाली चाैतारा पनि तयार हुनेछ। अहिले काम सुरु भएको छैन। काम सुरु भएपछि त्यहाँबारे पनि जानकारी दिने नै छौँ, दिने नै छु पनि। ल यसरी यहाँ काम हुँदैछ। त्यसै गरी अब श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि पनि काम हुँदैछ, म त्यहाँ पनि जानेछु। र आज त यो ढलाई मात्रै गरिन्छ होला होइन भाइ? अब
यो ढलाई अनि अब भ्यायो भने अरू अरू काम पनि गर्छौँ। समयले कतिसम्म हामीलाई साथ दिन्छ त्यतिसम्म चाहिँ हामी गर्दै जान्छौँ।
ए टाइम भएसम्म चाहिँ
हजुर, गर्छौँ अरू अरू काम पनि।
हो।
यहाँ अब ड्रममा उयो पनि हाल्नुपर्ने छ क्या, माटो मल मिसाएर लाउनु पर्ने थुप्रो छ हाम्रो कामहरू।
ए माटो मल
र खन्नु पनि छ, धेरै धेरै छ यहाँ कामहरू हेर्नु हजुर।
खन्नु भन्नुभएको चाहिँ, खन्नु चाहिँ
यस्तै यसरी नै खन्ने अनि त्यसमा पनि यसरी नै हाल्नु पऱ्यो क्या त्यहाँको लागि, यसको लागि क्या त्यहाँ पनि हाल्नुपर्छ नि त, ढलाइ गर्नुपर्छ नि त यस्तो
ए बुझेँ, उता अलिक अगाडि
त्यहाँ बिचबिचमा क्या
बिचबिचमा भन्नुभएको?
ढलाइ गर्नुपर्छ त्यहाँ पनि कुनै कुनै ठाउँमा,
ए यो गमलाको बिच बिचमा।
बिच बिचमा यता यता थुप्रो छ हाम्रो कामहरू भन्नु हो भने।
ओहो ल काम निकै छ होइन,
हजुर, अब त्यही अब हेर्दै हेर्दै हामी लाइनसँगले
यहाँ रह्यो भने अब हामी अहिले
एउटा लाइनसँग गर्दै गर्दै टुङ्ग्याउँदै जान्छ।
क्रमशै होइन।
वानदेखि सुरु गरेर चाहिँ सकाउँदै सकाउँदै जानुपर्ने।
ल अहिले ढलाइको काम भइरहेको छ र जानकारीको लागि धेरै धेरै धन्यवाद भाइलाई। यता तुम्बा धमाधम यता काम सुरु गरिसक्नु भएको छ। प्रवेशद्वार पनि अगाडि पनि काम भइरहेको छ भने म त्यतातर्फ जानेछु। यहाँ अहिले गर्नको लागि धेरैजना चाबी हुनुहुन्छ। यस्तो छ। ल अहिले दुईजना भएर काम गर्न धेरै सहज भएको छ है। एकैछिनमा यहाँ थाल्नु मात्र भएको थियो, निकै गरिसक्नु भएको छ। यहाँ हुँदाहुँदै अहिले ड्रमलाई
आमा त घरमा
बनाउने काम पनि भइरहेको छ।
तर ठिकै छ, यतिको त हुनुपर्छ नि त दह्रो,
ल हो दह्रोको हिसाबमा होइन।
यतिको पनि गहिरो भएन भने कहाँ राम्रो भएन।
ल दर्शक महानुभाव, श्रमदान चाैतारा देखाउँदै म यहाँ चाहिँ ओत लाग्ने ठाउँ प्लस यहाँ नजिकै दाताहरूको शिला राख्ने ठाउँ यहाँ पनि देखाउँ। यहाँ चाहिँ अहिले विशेष गरी यहाँ काम गर्नुहुने काममा चाहिने सामानहरू चाहिँ राखिएको छ। पानी पर्दा ओत लाग्न पनि मिल्छ, सामानहरू पनि सुरक्षित भयो, यस्तो छ। अब चाहिँ म प्रवेशद्वार अगाडि जानेछु, अगाडि पनि जानेछु। अगाडि ल रामदाई पनि आइसक्नु भएछ। यहाँ रामदाई
यो भित्र के छ भने भोलि पर्सि यहाँनिर चाहिँ पानी फिल्टर गर्ने सिस्टम पनि बनाउने क्या।
यहाँ के भन्दै हुनुहुन्छ? पिउने पानी।
फिल्टर गर्ने टक्क त्यहाँ वासआउट पनि राख्ने होइन, वासआउट पनि बनाइदिने, ट्याङ्की जस्तै हुन्छ सानो, अनि वासआउट पनि बनाइदिने, मैला आयो भने होइन सफा आयो भने माथि माथि हुँदै आउँछ, त्यो पछि बनाउनु पर्छ। यहाँनिर चाहिँ यो बेस बनाउँदैछ। पाइप पनि हामी सायद भोलि हामी लगाउँछौँ होला माथिबाट लिएर।
ए
यो भिज्छ भनेर मात्रै अहिले नलिएको, यो सुक्नु बित्तिकै पानी हामी लगाइहाल्छौँ।
अब यो ढुङ्गे धाराको काम सुरु भएको हो दाइ?
हजुर हजुर म्याम,
यहाँ दाइ चाहिँ आफ्नो कामको लागि आउनु भएको जस्तो लाग्यो, भिडियो बनाउँदै हुनुहुन्थ्यो। प्लस यहाँ काम पनि हेर्नुपर्ने हुन्छ, काम बिग्रिसकेपछि जहिले हेर्नु आउने बानी छ दाइको, त्यही भएर पनि काम गर्दा गर्दै आउनु है दाइ भनेर हामी पनि भन्छौँ।
लेबरबाट सुपरभाइजरमा पदोन्नति भएको छ नि त।
तपाईँको? ए ल दाइको बढुवा भयो अरे भन्दै हुनुहुन्छ। अब यो अहिले यो के बनेको दाइ यहाँ?
यो सानो एउटा च्याम्बर,
ए च्याम्बर, यहाँ चाहिँ पानी जमाउने हो?
पानी जमाउने होइन, यो माथिको पानी यहाँ झर्छ, यहाँबाट फेरि फिल्टर भएर झाँक्री दहमा जान्छ।
हजुर। झाँक्री दहको
मल्टिपर्पज छ क्या यो, मल्टिपर्पज।
भनेपछि हाम्रो यो ढुङ्गे धारा हुन्छ नि दाइ, त्यो चाहिँ फिल्टर रहित हो?
होइन, त्यसको पनि पछाडि फिल्टर हुन्छ।
त्यसको फिल्टर सहितको हो भन्न खोजेको क्या मैले।
फिल्टर सहितको त्यो डाइरेक्ट ल्याउने होइन, ल्याएर त्यसलाई फिल्टर सिस्टम बनाएर नेचुरल फिल्टर त्यही बालुवा गिटी लगाएर
ए ल, हजुर, त्यो मधेसतिर बनाउँछ नि दाइ, मधेसमा होइन, प्राय लाम्चो आकारमा देखेको हामीले चाहिँ नेचुरल भनेपछि त्यस्तै नै हुन्छ होला।
अनि अब त्यसै गरेर नर्मल फिल्टर सिधै नआएर अलिकति फिल्टरेसन गरेर
ल यहाँ दाइ जानुभयो, दाइले थोरै जानकारी दिनुभयो है। भेट्नै गाह्रो दाइसँग, अब यहाँ काम रेखदेखको लागि आउनु भएको रहेछ। काम हुँदा हुँदै आउनुभयो भने चाहिँ यहाँ काम बिग्रन पाउँदैन भन्ने कुरा हो होइन। र यहाँ यो पाइप पनि गाडिसक्नु भएको हो भाइहरूले? पाइप गाडिसक्नुभयो? ए ल, हिजो गाह्रो भएको थियो होइन खन्नलाई, अहिले गाडी पनि सक्नु भएको रहेछ। र अहिले धमाधम काम गर्दै हुनुहुन्छ, दुईजना हुनुहुन्छ है, दुईजनाले कति काम गर्ने दिनमा गाह्रै छ। र अहिले चाहिँ यो च्याम्बर तयार भएको छ ढुङ्गे धारा नजिकै, ढुङ्गे धाराको काम पनि सुरु भनेर रामदाइले भन्नुभएको छ। अब यहाँ के बन्ने भन्ने कुरा पनि छोटो मिठो जानकारी दिनुभएको छ। यो इन्टरलक आएको छ, यो अब कहिले काम सुरु हुन्छ त्यो बारे पनि जानकारी दिने नै छु भन्दै अहिले च्याम्बर यहाँबाट चाहिँ झाँक्री दहमा पानी लग्नको लागि पाइप पनि गाडिसकिएको छ। यो पानी चाहिँ यहाँ भाइहरूले लाउनु भएको होइन अरे, यो आफै यहाँ मुनिबाट उम्रेको पानी यस्तो छ। अब यहाँ यो कालो पाइप चाहिँ झाँक्री दहसम्म पुर्याएर यहाँको पानी चाहिँ तल डाइरेक्ट जानेछ। ल यसरी काम धमाधम भइरहेको छ, यस्तो बनेको छ। अब यहाँ माथि चाहिँ धारा बन्नेछ, काम सुरु भएको छ भनौँ धाराको पनि। यहाँ उठाउँदै हुनुहुन्छ सबै यो च्याम्बर बनाइसकेपछि यहाँ दाइले हेर्दै हुनुहुन्छ।
यता पनि हाल्नु है, यता पनि है, हेर्दै
यसलाई यहीँ
यो कोटिङ गरेर न
बिछ्याउन मिलाउनु भन्दै हुनुहुन्छ, टाढो टाढो लानुभन्दा पनि।
पानी अब यताको पानी यतै झर्दा नि मतलब भएन, यो माथिबाट भित्ताबाट आएको पानी चाहिँ यता आउनु भएन क्या, कुलो कुलो भएर जानु पर्यो, त्यति हो।
यतै झर्दा पनि केही हुँदैन।
यता अलिअलि स्लोप भए पनि केही फरक पर्दैन।
ल यस्तो बनेको छ, यहाँ काम धमाधम छ, घुम्न आउनेहरू आउँदै हुनुहुन्छ भने यहाँ सोलिङको काम सक्नु भएको छ। यो एजिङ वाल को काम पनि यहाँसम्म भएको छ। यहाँ भाइहरू काम धमाधम गर्दै हुनुहुन्छ, राम्रै यहाँ हेर्दै हुनुहुन्छ, काम हेर्दै हुनुहुन्छ, प्लस अरौ खटौ पनि गर्नुपर्ने हुन्छ।
होइन त्यो तल उब्रेको पानी यतै हालेको नि
र अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु र
यसलाई गरौँ नि, यसलाई निकालेर यतातिर अनि यता खाली हुन्छ।
ल यस्तो छ, सबैजना व्यस्त हुनुहुन्छ आफ्नो काममा। र दैनिकै जसो अब यहाँको बारे थोरै भए पनि जानकारी दिउँ न त भन्ने हाम्रो प्रयास र तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला है। यहाँ ढुङ्गे धारामा चाहिँ फिल्टर सहितको धारा बन्नेछ र च्याम्बरको काम पनि भइसकेको छ। र आज चाहिँ यति नै जानकारी दिएँ। श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु अहिले चाहिँ र श्रमदान चौताराबारे जानकारी दिएँ र त्यहाँ पनि एकदमै काम तीव्र गतिमा भइरहेको छ भने यहाँ पनि देख्न सक्नुहुन्छ। आजलाई यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।